यो चाहिँ नागार्जुन डाँडा हो। आज वैशाख पूर्णिमाको दिन बालाज्यू 22 धारा र नागार्जुन मेला लाग्नेछ। आज हामी त्यहाँ जानेछौँ। सो यो चाहिँ मैले आफ्नो घरको छतमाथिबाट लिँदैछु हैन। कतिको टाढा छ भनेर जुम गरेर पनि देखाउन लागिरहेको छु है त। नागार्जुन डाँडा अहिले हामी हाइकिङ जाने भनेको यही टुप्पोमा हो हैन। आज भव्य मेला लागेको पनि छ त्यहाँ। मेरो घरदेखिबाट टाढै पर्छ। यो चाहिँ छतबाट लिएको, मेरो घरको छतबाट लिएको हो। त्यही भएर आज धेरै वर्ष पछाडि म त्यहाँ जान लागिरहेको छु। अन्तिमसम्म हेर्नुहोला के कस्तो छ। म माथि गएर सबै देखाउने छु। सो भन्दै गर्नुहोला, नयाँ साथी हुनुहुन्छ भने जोडिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला हैन भन्दै म अगाडि बढ्न चाहन्छु हैन। सो यही नै हो आजको यात्रा चाहिँ यही हो। Hello everyone, welcome my blog. आज चाहिँ हामी वैशाख पूर्णिमाको दिन जामाचोकको डाँडोमा जाँदैछौँ। सो अहिले चाहिँ हामी थकै लाएर 15-20 मिनट जति बस्यौँ होला, 15 मिनट त बस्यौँ होला। गाह्रो छ, धेरै गाह्रो छ उकालो। एकैछिनमा मुठ फुल्ने, नजाउँ नजाउँ जस्तो नि भइसकेको छ छन चाहिँ, तैपनि हामी हिँडिरहेका छौँ है। लगभग लगभग 2 किलोमिटरको यात्रा माथि उकालो लागिसकेका छौँ। शीतल छ छन त, तर पसिना आउन छोडेको छैन। अगाडि मेरो बाबु र भाइ दुईजना। ल बल्ल हामी उकालो सकेर चाहिँ सम्म बाटोमा आइपुगेका छौँ है। अहिलेसम्म चाहिँ सबै उकालो र यस्तो थियो हो। यत्तिकै बाटो हुने हो भने अब चाहिँ मजाले सकिन्छ कि है, उकालोले गर्दाखेरि मात्र नसकेको। यता पारी उतापट्टि ऊ दरबार होइन, दरबार त्यो साइडमा पछाडिपट्टि दरबार हो। यता माथिपट्टि आर्मी क्याम्पहरू पनि छ। यी सबैजना माथिबाट घुमेर आउने क्रम जारी नै छ है। अहिले 11:45 भयो, हामी चाहिँ जाँदैछौँ भने प्रायः जस्तो मानिसहरू चाहिँ बिहानै 6 बजे नै गएर, कोही 5 बजे गएर दर्शन गरेर घुमेर 22 धारातर्फ जानुहुन्छ। हामी नै टाइम मिल्यो भने 22 धारातर्फ जानेछौँ। त्यही हो, कस्तो छ के छ सो माथिबाट फेरि देखाउने छु है। अहिलेको लागि चाहिँ यस्तै छ, हेर्नु होला माहौल। यहाँ ठाउँ ठाउँमा इन्ट्री गराउनु पर्ने रहेछ होइन, आफ्नो नामहरू सबै इन्ट्री गराएर माथि मात्र माथि उक्लिनु पर्ने रहेछ। हामीले तल चाहिँ इन्ट्री गराएको थिएनौँ, अब यहाँ चाहिँ इन्ट्री गराएर माथि जानेछौँ है त। यस्तो छ।
मान्छे गयो, कति मान्छे चाहिँ इन भयो, कति आउट भयो भनेर चेक गर्नु पर्छ।
देखाएर चाहिँ माथि उक्लिनु पर्ने भएर हामीले चाहिँ 3जनाको रजिस्ट्रेसन फर्म भरेर चाहिँ नाम लेखाएर चाहिँ माथि उक्लेका छौँ होइन। फोन नम्बरहरू दिनुपर्दो रहेछ, फर्किने बेलामा पनि त्यो हेर्दा रहेछ, चेक गर्दा रहेछ। त्यसैले अब हामी करिब करिब 3 किलोमिटर बाँकी छ, 2 किलोमिटर मात्र उक्ल्यौँ। अहिले चाहिँ बरफ खाएर बसिरहेको छौँ गाइस। यता मेरो भाइ र बाबु चाहिँ त्यहाँ छन् बरफ खाँदै।
उक्लिने क्रम जारी छ, सबैजना जाने आउने जाने आउने भइरहेको छ है। हामी चाहिँ आराम गरिरहेको छौँ अहिले। ठाडो उकालो आयो गाइज। अब लगभग 23-24 वर्ष पछाडि चाहिँ उक्लिँदैछु गाइज जामाचोकको यो डाँडो। सानोमा पहिला पहिला 2-3 चोटि आएर हामी यहाँ घुमेर गइसक्यौँ। अहिले चाहिँ खुल्ला रहेछ, पहिला खुल्ला थिएन, अहिले चाहिँ खुल्ला गरेको रहेछ होइन। पहिला चाहिँ यही जामाचोक मेलाको बेला मात्र खुल्ला हुन्थ्यो, त्यो बेला मात्र आउनु पाइन्थ्यो। अहिले चाहिँ जुनसुकै बेलामा आएर घुम्न सकिने रहेछ, त्यो चाहिँ राम्रो।
त्यहाँबाट मिल्दैन अरे क्या, त्यो जाने मात्रै हो, त्यहाँबाट फर्केर आउनु मिल्दैन। त्यो पैसा के गर्ने न,
के छ हालखबर, कस्तो हुँदैछ जामाचोकको यात्रा? फर्स्ट टाइम होइन भयो माथि आएको?
यो त यहाँ त फर्स्ट टाइम हो।
अनि यहीँको कुरो गरे त नि,
शिवपुरी आइरहेको छ त त्यतातिर
अनि यता यो शिवपुरी होइन नि त, जामाचोक हो नि त। नगर्दै त जामाचोक हो नि त। रमाइलो हुँदैछ अहिले त, त्यसो भए रमाइलो छैन किन थकेला आयो यस्तो छ। कति घन्टा हामी हिँड्यो अहिले? 2 घन्टा हिँडेको थियौँ तलबाट, छैन
घरदेखि त हो नि त।
घरबाट हामी 10:30 बजी हिँडेको होइन, 10:30 बजी हिँडेको, अहिले कति बजी? 12:30 भनौँ न, 2 घन्टा भएछ होइन। ल यो ठाउँमा आइपुग्यौँ हामी। जामाचोक चाहिँ माथि हो, यहाँबाट यहाँ माथि चाहिँ
अङ्कल कहाँ खाने हो?
हामी जाने पोइन्ट चाहिँ यहाँ हो है गाइस,
ढाकेर बस्नु एकछिन। अङ्कल अन्धबाट म ढाकेर बस्दै गर।
त्यहाँ माथि जाने हो। अहिले चाहिँ यहाँ आइपुग्यौँ होइन, जाने ठाउँ यतातिरबाट यस्तो छ। यहाँ फोटोसोटो खिच्ने, यहाँबाट काठमाडौँ उपत्यका धरहरादेखि लिएर सबै कुरा यहाँबाट देखिन्छ गाइस होइन। म जुम गर्छु, म जुम गरेर यहाँबाट देखाउँछु है त। यो म स्वयम्भूलाई देखाउँछु है पहिला।
त्यो रङशाला होइन, त्यो त आर्मीको हो होइन,
यो
आर्मीको क्याम्प हो त्यो।
स्वयम्भू हो, स्वयम्भूनाथ टेम्पल। त्यस पछाडि होइन
पहिला हामी यहाँ आएर खाजा आउँथ्यौँ बच्चामा, खाजा खाएर अनि बल्ल उक्लिने।
म यतापट्टि गुम्बा देखाउँछु।
भोक पो लाग्यो मलाई।
यो कुन गुम्बा रे भाइ? यो के गुम्बा रे?
यो उसको हल्चोक गुम्बा।
हल्चोक गुम्बा भन्छ यसलाई, हल्चोक गुम्बा यो है, हल्चोक गुम्बा।
मलाई फोन दिनु ल।
लगाइ देख्दै हुनुहुन्छ भने यो धरहरा हो है, धरहरा हो, माथिबाट दिएको कति टाढा छ धरहरा भन्ने कुरा। अब यहाँबाट जुमलाई ल हेर्नुहोस्, यही हो। सबैजना आइरहनु भएको छ होइन घुम्नको लागि। ए अब यहाँबाट म करिब हामीलाई फटाफट हिँड्यो भने 30 देखि 35 मिनट चान्चुन चाहिँ लाग्छ।
35 मिनट चान्चुन लाग्छ त्यो टापुसम्म पुग्नलाई। ल हामी 35 मिनटको यात्रा अब तय गर्दैछौँ फेरि है। हामी तिनजना भाइ, म र बाबु। सो फेरि अगाडि बढ्दैछौँ है, हेर्दै गर्नुहोला। हामी चाहिँ पसिनै पसिना भएर एकछिन आराम गर्दैछौँ गाइज होइन। उक्लिने मान्छेहरू उक्लिरहनु भएको छ, ओर्लिने मान्छेहरू ओर्लिरहनु भएको छ। हामी चाहिँ करिब 2.5 घन्टा जस्तो भयो हिँडेको। अब 15 मिनट जति बाँकी छ माथि। 15 मिनटमा हामी पुग्छौँ होला सायद, होइन 15 मिनट, 15देखि 20 मिनटमा पुगिन्छ। अब तल मुखैमा आइसकेका छौँ, त्यही हो। ल फाइनली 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 हामी चाहिँ जामाचोको डाँडोमा 2.5 घन्टाको यात्रा पश्चात हामी आइपुग्यौँ है। 2.5 घन्टा पछाडि है गाइज। ल यहाँ माइक्रोहरू पनि आउँदो रहेछ, ए बाइकहरू सबै, माइक्रो बाइक सब यस्तो। तर ग्राभलको बाटो रहेछ है गाइज, पुरै कच्ची। ल पर्ख्यौ ल। ल यस्तो पार्किङ गर्ने ठाउँ यो यहाँभन्दा माथिपट्टि हो। ल ल ल यो चाहिँ जामाचोको टावर है, जामाचोको टावर। यहाँ भोजहरू चलिरहेको छ यतापट्टि। यस्तो आज वैशाख पूर्णिमाको दिन यस्तो छ। ल ल आजको भिड जामाचोकको। बत्ती बाल्यो। ल अब हाम्रो घर कहाँनिर पर्छ भनेर म देखाउँदै गइरहेछु है।
यो उसको स्कुल देखिरहेको छ नि त्यहाँ,
यो चाहिँ सिटी स्क्वायर सामाकोसी, यो सामाकोसीको सिटी स्क्वायर हो।
त्यहाँबाट माथि शोभाको स्कुल देखाएको ठ्याक्कै घर यो ब्लू स्कुल अलिकति म देखाएको छु ब्लू।
त्यस पछाडि यतापट्टि हुनुपर्छ हामीहरूको घर।
त्यहाँबाट ब्लू आयो भने त्यो उसपट्टि अलिकति ब्लू देखिरहेको छ नि, त्यही त हो नि। पहिला यहाँबाट हाम्रो काका घरमा देख्थ्यो होला यो फाटमा। यो त घरै थिएन नि, यो
यो फुटबल ग्राउन्ड होइन,
आर्मी यो आर्मी त्यो फुटबल त्यो ससुराको हो, यो आर्मीको हो।
यति टाढा टाढा है, माथिबाट लिएको दृश्य हो।
बाइक माथि आउने चाहिँ म देखिरहेको छैन आज।
यो दरबार एरिया लिँदैछु।
बाबुरामले
यो दरबार एरिया गाइज होइन, दरबार परिसर एरिया।
सुबोधे घर पनि देख्दो रहेछ। यतापट्टिको यस्तै घर होइन, यस्तो अस्त व्यस्त हो क्या। रोड अलिकति ठुलो हुने बित्तिकै फेरि त्यो रोडले अलिकति खुलिदिन्छ क्या।
उता एयरपोर्ट हो त्यो,
अहिले गङ्गुको होइन, गङ्गुको त्यो बाटो खोलिरहेको छ नि भर्खरको।
त्यो एयरपोर्ट हो त्यो। कहाँ चाहिँ स्क्र्याच हुन्थ्यो होला भन त?
ए मजा आउँदैन नि त बाबु त्यसरी बाइकमा आउँदा के मजा आउँछ त अनि।
ल बाइकहरू लिएर आएर पनि मजाले यहाँ आउन सक्नुहुन्छ है। पार्किङ पुरै छ, बाइक मजाले आउँछ है। ठुला ठुला गाडीहरू पनि आएका छन्। हामी चाहिँ ब्याक साइडपट्टि छौँ। भर्खरै खाजासाजा खाएर दर्शन गरेर खाजासाजा खाएर अब टावर चढ्छौँ। यो साइडमा अब हामी टावर चढ्नेछौँ। यो टावरको लागि हामी अगाडि बढिरहेका छौँ है।
यो चाहिँ अघि हो यो।
अरू बेला यस्तो भिडभाड हुँदैन थियो भने आज चाहिँ विशेष पूर्णिमाको दिन भएर यहाँ मेला लागेको हो। अघि हामी आएको डाँडो यहीँबाट नै हो। सो यस्तो
भुवनेश्वरी जग्गा ऊ पनि गाउँ भुवनेश्वरी जग्गा दिने ऊ सिद्धनु मासु खण्डुक दे खण्ड ऊ पुरा ऊ डाँडा ऊ पारी ऊ मासु ढेवा जाबडी मना नौ त स्वाद दुने ऊ चुए चौबी वो भुवनेश्वरी जग्गा नाचा झिमे झिमे वो खाली खेउ आएको ऊ ठाउँ ऊ त्यो ठाउँ
यहीँ तलबाट नै आएको हो। सामाकोसी चोकको स्क्वायर मल, सिटी स्क्वायर। त्यहाँबाट यो साइडमा चाहिँ हाम्रो घर छ है गाइस, यतैपट्टि यो बिचमा यो हामीहरूको घर पर्छ।
एयरपोर्ट ऊ प्लेन सो प्लेन उमा।
मिठै त थियो।
चाहिँ जामाचोकको दर्शन गरेर है हाइटबाट ओर्लिँदैछौँ। यहाँ माइक्रो पनि लाग्दो रहेछ यहाँबाट आज। ल गाइस, अरू बेला त लागेन थिएन, आज चाहिँ लागेन रहेछ माइक्रो पनि। ल फाइनली हामी चाहिँ अहिले तल आइसक्यौँ है, माथि टावरबाट घुम्दै फिर्दै घुम्दै फिर्दै बिस्तारै थकाइ मार्दै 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 अब यहाँभन्दा उता चाहिँ अब भ्लग नबनाऊ। अब आजको लागि चाहिँ यति नै हो होइन। जामाचोकको डाँडोमा पनि गइयो, खुट्टा पनि काम्न थालिसक्यो अहिले। ओह्रालोमा ओर्लिँदा ओर्लिँदा खुट्टा दुखेर हैरान भइसकेँ। सो त्यही हो, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। आजको लागि चाहिँ बाई बाई। सो मेरा दुईजना बाबु र ऊ तल छ पुगिसके। सो भाइ आजको लागि चाहिँ यति नै। So bye bye guys.